रवि सप्तमीको दिनमा हामीले के के गर्नुपर्दछ? 2083 सालको असारको 7 गतेको दिनमा रवि सप्तमी रहेको छ र यस दिनमा गर्नै पर्ने कर्महरूको बारेमा आज यस विषयमा चर्चा परिचर्चा म गर्नेछु। नमस्कार, म जीवन न्यौपाने। हामीलाई देश विदेशबाट मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू जहाँ जहाँबाट जुन जुन सामाजिक च्यानलबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त यहाँहरू सबैजनालाई रवि सप्तमीको धेरै धेरै शुभकामना छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि यस दिनमा गर्नै पर्ने केही कर्महरूका बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ र साथमा 2083 सालमा रवि सप्तमीको व्रत जस्तो सुरुवात गर्दै हुनुहुन्छ, रवि सप्तमीको व्रत पहिलो लिँदै हुनुहुन्छ भने के गर्नुपर्दछ र हजुरले लिइरहने गर्नुभएको छ भनेदेखि यहाँहरूका लागि कसरी उपासना गर्नुपर्छ, यसको महत्त्व विशेषतादेखि लिएर सबै कुराको जानकारी मैले प्रदान गर्नेछु। 2026 जुनको विशेष 21 तारिकको दिनमा रहेको छ रवि सप्तमी व्रत। अब सामान्यतया हामीले बुझ्नु के आवश्यकता छ भने रवि सप्तमीको अर्थ के हो र रवि सप्तमीको व्रतको बेलामा हामीले कसको उपासना गर्छौँ, कसरी उपासना गर्नुपर्छ, के पूजा गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ, सबै कुरा हामीले बुझ्नु आवश्यकता हुन्छ। सामान्यतया रवि सप्तमी भन्ने बित्तिकै रवि भनेको भगवान सूर्य, सप्तमी भनेको प्रतिपदा, द्वितीया, तृतीयादेखि लिएर सातौँ तिथि जसलाई सप्तमी तिथि भनिन्छ। यदि आइतबारको दिनमा, रविबार भनेको आइतबारको दिनमा सप्तमी तिथि पर्न गयो भने यस्तो अवस्थालाई रवि सप्तमी भनेर वर्णन गरिन्छ। अब हामीले सामान्य बुझ्नु पर्यो, कुनै पनि सप्तमी तिथि आइतबारको दिनमा पर्यो भनेदेखि सप्तमी तिथि आइतबारको दिनमा पर्दाखेरि यस्तो दिनलाई विशेष रवि सप्तमी भनेर वर्णन गरिन्छ। र रवि सप्तमीको दिनमा हामीले विशेष उपासना गर्ने, पूजा गर्ने, आराधना गर्ने भनेको भगवान सूर्य नारायणको हो। किनभने भगवान सूर्यको विशेष उपासना, विशेष पूजा, विशेष आराधना गर्नका लागि सप्तमी जस अन्तर्गत पनि आइतबारको दिनमा सप्तमी परेको छ भने यस्तो बेलामा हामीले भगवान सूर्यनारायणको उपासना आराधना गर्छौँ भनेदेखि चाहिँ त्यसका पुण्यहरू चाहिँ विभिन्न प्रकारका शास्त्रहरूमा वर्णन गरिएको छ। धेरैभन्दा धेरै पुण्यहरू प्राप्त हुने भएको हुनाले चाहिँ हामीले यस दिनमा चाहिँ भगवान सूर्यनारायणको उपासना गर्नुपर्दछ। अब हजुरहरू व्रत गर्न सक्नुहुन्छ, हजुरहरू व्रत बस्न सक्नुहुन्छ, उपासना गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ भनेदेखि त यस दिनमा हजुरहरूले व्रत गर्ने, निराहार फलाहार खाएर व्रत गर्ने, भगवान सूर्यनारायणको मन्त्रहरू जप्ने, यसरी गर्न सक्नुहुन्छ। तर गर्न सक्नुहुन्न भने पनि कमसेकम रवि सप्तमी परेको जुन जुन दिन रवि सप्तमीहरू पर्छन् ती ती दिनहरूमा चाहिँ हामीले कमसेकम बिहान उठ्ने बित्तिकै भगवान सूर्यनारायणलाई तामाको भाँडाद्वारा भगवानलाई जल अर्पण गरेर, जल चढाएर हामीले दिनको शुभारम्भ गऱ्यौँ भनेदेखि यस दिन जस्तो विशेष विशेष दिनहरूमा जल अर्पण आदि गऱ्यौँ भनेदेखि पनि त्यसको पुण्यले गर्दाखेरि चाहिँ हाम्रा ग्रहहरू शान्त हुने, हामीले सोचेका, हामीले मनमा चाहेका कुराहरू परिपूर्ण हुने भएको हुनाले चाहिँ यसका विशेषता र महत्त्व अझ धेरै वर्णन गरिएको पाइन्छ। अब सामान्यतया यस दिनमा हजुरहरूले पहिलो पटक व्रत गर्दै हुनुहुन्छ भने 2083 सालको असार महिनाको 7 गते आइतबारको दिनमा रवि सप्तमी परेको छ। यस दिनबाट हजुरहरूले व्रत गर्न सक्नुहुन्छ। सामान्यतया कसैले 21वटा पुर्याउनुहुन्छ, कसैले 16वटा पुर्याउनुहुन्छ र सकेसम्म हजुरहरूले अब भए जति सबै गर्न सक्नुहुन्छ भनेदेखि त 5 वर्ष 7 वर्षसम्म गरेको अत्यन्तै राम्रो। अब त्यो सकिएन भनेदेखि कमसेकम 21वटा व्रत गर्नुभयो भने त्यो चाहिँ विशेष मानिन्छ। अब त्यो पनि सक्नु भएन भनेदेखि चाहिँ हजुरहरूले जति सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा, पाँचवटा, सातवटा जति सक्नुहुन्छ त्यति गर्दाखेरि हुन्छ। त्यसमा कुनै यति नै गर्नुपर्छ भन्ने निश्चितता चाहिँ छैन। अब सकेसम्म यसका नियमहरू रहेका छन्। सामान्यतया भगवान सूर्यको हामीले पूजा गर्छौँ। भगवान सूर्यनारायणलाई राता फुल, राता चिजहरू, राता अक्षतहरू चढाएर हजुरहरूले पूजा गर्ने। बिहान तामाको भाँडाद्वारा जल चढाउने भगवान सूर्यनारायणलाई ओम यही सूर्य सहस्रांशो तेजोराशि जगतपते अनुकम्पयमाम भक्त्या गृहाणार्घ्यम दिवाकर, यो भगवान सूर्यनारायणको मन्त्र रहेको छ। यो मन्त्र जप्दै जप्दै हजुरहरूले जल चढाउन सक्नुहुनेछ, पानी चढाउन सक्नुहुनेछ र भगवान सूर्यको विशेष उपासना गर्ने। सामान्यतया सूर्यनारायण भनेको 9वटा ग्रहहरूमध्ये राजाका रूपमा ज्योतिषशास्त्रमा वर्णन गरिएको छ। सूर्य आत्मा जगतस्तस्थुकश्च वेदले वर्णन गर्नुहुन्छ। सूर्य भनेको आत्माको कारक हो। आत्मा र परमात्मासँगको सम्बन्ध जीवात्मा भएर हामी जन्मिसकेपछि हामी आत्मा स्वरूप परमात्मा हुनुहुन्छ। हामी परमात्मामा गएर मिल्नु नै हामी सबै जीवात्माको एकमात्र लक्ष्य भएको हुनाले चाहिँ हामी सबैको कर्तव्य, हामी सबैको कर्म हुन्छ। हामीले सूर्यनारायणले बिहानदेखि उज्यालो दिइरहनु भएको छ। हामीले कमसेकम अरू केही नजाने पनि कमसेकम बिहान सूर्यलाई जल मात्र चढायौँ भने पनि यस दिनमा एकदमै हजुरहरूका लागि यो एकदमै संयोग, दिव्य संयोग परेको छ। 2083 सालको असारको 7 गते आइतबारको दिनमा रवि सप्तमी परेको छ। एकदमै सिद्धि योग बनेको छ, एकदमै राम्रा योगहरू बनेका छन्। यस दिनमा हजुरहरूले अरू केही नसके पनि भगवान सूर्यलाई जल चढाउनु होला र पहिलो पटक व्रत गर्दै हुनुहुन्छ भने हजुरहरूले गर्न सक्नुभयो। अब हजुरहरू मासिक धर्ममा हुनुहुन्छ र मासिक धर्म भएको 4 दिन भएको छ, 2 दिन 3 दिन भएको छ भने पनि हजुरहरूले स्नान आदि गरेर शुद्ध भएर हजुरहरूले व्रत उपासना गर्न सक्नुभयो। तर पूजा गर्ने, जल चढाउने आदि कर्महरू चाहिँ नगर्नुहोला। र 7 दिन पुग्नु भएको छ भनेदेखि हजुरहरूले गर्न सक्नुभयो। र अब 7 दिन पुरा भएको छैनन् भने पनि हजुरहरूले कमसेकम 5 दिन पुगेको छ भनेदेखि चाहिँ हजुरहरूले भगवानको विशेष उपासना आराधना गर्न सक्नुहुन्छ। र यो रवि सप्तमीको दिनमा हामीले अरू केही नसके पनि भगवान सूर्यलाई जल चढाउने विशेष यो कर्म चाहिँ गर्नुपर्छ भन्दै मैले यो विशेष हजुरहरूलाई जानकारी दिएको छु। हजुरहरू सबैजनाले देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला र भगवान सूर्यनारायणलाई जल अर्पण गरेर शुभारम्भ गर्नुहोला, भगवान सूर्यको उपासना आराधना गर्नुहोला। यहाँहरूका लागि एकदमै राम्रो हुन्छ। यो भिडियो धेरै बिच पुर्याउनुहोला, सेयर गर्नुहोला। रवि सप्तमीको व्रत 2083 सालको असार महिनाको 7 गतेको दिनमा आइतबारको दिनमा पर्न गएको छ। रवि सप्तमीको दिनमा हामीले अरू केही नसके पनि भगवानलाई जल मात्रै चढाउँदा पनि हामीलाई विशेष प्रकारका पुण्यहरू मिल्ने भएको हुनाले चाहिँ हामीले अरू केही सकेनौँ, अरू केही गर्न सकेनौँ, केही जानेनौँ भने पनि कमसेकम भगवान सूर्यनारायणलाई जल मात्रै भने पनि हजुरहरू सबैजनाले अर्पण गरेर यो व्रत उपासना गर्नुहोला। यो मैले हजुरलाई विशेष जानकारी दिएको छु। 21 तारिक 2026 जुनको 21 तारिकको दिनमा रवि सप्तमीको व्रत रहेको छ। यस दिनमा गर्नै पर्ने कर्म चाहिँ के छ त भन्दाखेरि बिहान उठेर स्नान आदि गर्ने। म सरल हजुरहरूलाई विधि पनि बताउँछु, किनभने सबैलाई यो विधि थाहा नहुन पनि सक्छ। बिहान उठ्ने बित्तिकै स्नान आदि गर्ने, शुद्ध पवित्र जलहरूद्वारा स्नान गर्नु अत्यन्तै राम्रो मानिन्छ र त्यो जलमा कमसेकम तिल कुश मिसाएर जलद्वारा त्यो जलद्वारा तिल कुश मिसाएको जलद्वारा हजुरहरूले स्नान गर्नुभयो भने अझ त्यसको विशेषता अझ विशेष वर्णन गरिएको हुनाले चाहिँ त्यसरी हजुरहरूले स्नान गर्नुहोला शुद्ध पानीद्वारा। र सकेसम्म दाजुभाइ हुनुहुन्छ अरू हजुरहरू भनेदेखि चाहिँ हजुरहरूले राता पहेँला सेता कपडाहरू लगाउनु होला, मातृ दिदीबहिनीहरूले राता कपडाहरू लगाउनु होला। र किनभने भगवान सूर्यको लागि सबैभन्दा विशेष र भगवान सूर्यनारायणका लागि एकदमै प्रिय कपडा, प्रिय चिज भनेको रातो हो। त्यो भएर हजुरहरूले पूजा गर्दाखेरि पनि रातै चिजहरू चढाउने, राता चिजहरू बढी प्रयोग गर्न सक्नुहुन्छ भगवान सूर्यको पूजाका लागि, उपासनाको लागि। यो कुरा पनि हजुरहरूले जान्नुहोला। र सामान्यतया ओम घृणी सूर्याय नमः यो भगवान सूर्यनारायणको विशेष मन्त्र पनि रहेको छ। यो मन्त्र पनि हजुरहरूले जप्नुहोला। यो मन्त्र जपेर भगवान सूर्यको उपासना आराधना गर्नुहोला। र दियो कलश गणेश स्थापना गरेर हामीले भगवान सूर्यनारायणलाई बीचमा कलशमाथि स्थापना गरेर पूजा गर्नुपर्दछ। अब जे जे सम्भव छ, सम्भव भएसम्म पञ्चामृत अर्घ्य आदि सबै बनाएर विधिपूर्वक पूजा गर्नुहोला। केही विधि छैन, केही सम्भव छैन, विदेशमा हुनुहुन्छ, स्वदेशमा भए पनि सम्भव छैन भनेदेखि कमसेकम यस दिनमा बिहान उठ्ने बित्तिकै हजुरहरूले पानी राखेर तामाको भाँडाद्वारा भगवान सूर्यलाई जल अर्पण चाहिँ गर्नुहोला। यति कर्म चाहिँ हजुरहरू सबैले गर्नुहोला र मन्त्र एउटा जप्नुहोला, ओम घृणी सूर्याय नमः। यो मन्त्र सबैले जप्नुहोला। भगवान सूर्यनारायणको आशीर्वाद, भगवान सूर्यनारायणको कृपा हामी सबैलाई वर्षा होस्। भगवान सूर्यनारायणको कृपा आशीर्वाद हामीलाई वर्षा भयो भनेदेखि यो संसारको हरेक कर्मको साक्षी एउटा त दियो हामीले बालेका छौँ, दीपनारायण भगवान हुनुहुन्छ। अर्को हाम्रो सम्पूर्ण कर्मको साक्षी भगवान सूर्यनारायण हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले रवि सप्तमीको हजुरहरू पहिलो पटक व्रत गर्दै हुनुहुन्छ, पहिलो पटक उपासना गर्दै हुनुहुन्छ, पहिलो पटक व्रत गर्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि पनि यो दिव्य संयोगहरू बनेको हुनाले यस दिनमा 2083 सालको असारको 7 गतेको दिनमा जो रवि सप्तमी परेको छ, यस दिनबाट हजुरहरूले उपासना आराधना व्रतको शुभारम्भ सुरुवात गर्न सक्नुहुनेछ। सबैले गर्नुहोला। अब केही नसके पनि मन्त्र चाहिँ सबैले जप्नुहोला। मन्त्र मैले फेरि पनि एकपटक भन्छु, ओम घृणी सूर्याय नमः। यो भगवान सूर्यनारायणको मन्त्र रहेको छ। यो मन्त्र चाहिँ हजुरहरू सबले जप्नुहोला। यहाँहरू सबैलाई भगवान सूर्यनारायणको आशीर्वाद कृपा यहाँहरू सबलाई वर्षा होस्। यहाँहरू सबैको यो महिना एकदमै दिव्य रहोस्। हामीले विभिन्न प्रकारका जानकारीहरू हजुरहरूलाई प्रदान गर्दै आएका छौँ। पहिलोपटक हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यो भिडियो धेरै बेच पुर्याउनुहोला। हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जुन जुन सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको 2083 सालको असार महिना एकदमै दिव्य होस्, एकदमै सकारात्मक रहोस्, यही भगवानसँग प्रार्थना गर्दछु। र विभिन्न चाडपर्वदेखि लिएर सबै कुराको सामान्य कुराको जानकारी पनि हजुरहरूलाई हामीले दिने प्रयास गर्दै आएका छौँ। हजुरहरू हामीसँग जोडिनु भयो भने हजुरहरू अन्त कहीँ जानु पर्दैन, सबै कुराहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाइक कमेन्ट सेयर गर्नुहोला, हामीलाई पनि हौसला बढ्छ भन्दै यस विषयबाट बिदा माग्दछु। जय होस्। ओम घृणी सूर्याय नमः।